घाम यति माथि पुगिसकेको छ, अहिले 6:30 भइसकेको छ बिहानीको। यहाँ देख्नुहुँदैछ यो राइट साइडपट्टि गयो भने चाहिँ सालबारी जाने हो, र यताबाट गयो भनेदेखि चाहिँ फेरि तल देवीडङ्गापट्टि जान्छ। यहाँ अलिकति तपाईँहरूले चिया बगानको धुराहरू देख्नुहुँदैछ। यहाँ त्यो सायद पहिलो धुरा होला, यता मिलन मोडबाट भित्र पस्दाखेरि चाहिँ यहाँ देख्नुहुँदैछ नि त। र फ्याक्ट्री भनेपछि यहाँदेखि पल्लोपट्टि छ जस्तो लागेको छ मलाई, तर पनि यहाँ निकै लामो लामो घरहरू छ, सायद फ्याक्ट्री पनि हुनसक्छ, तर फ्याक्ट्री त पल्लोपट्टि भएको जस्तो लागेको छ मलाई एकपल्ट म जाँदाखेरि। तर यीहरू चाहिँ पक्का पनि धुराहरू नै हुनुपर्छ। अब चाहिँ म फर्किन लागेको, घाम निकै माथि आइसकेको छ। कति 7 बज्नु 20 मिनट। हेलो गुड मर्निङ साथीभाइ इष्टमित्र सबैजनालाई। तपाईँहरूले राम्रोसँगले आफ्नो दिन सुरु गर्नुभएको छ होला। म चाहिँ यता माथि आउँदाखेरि यता चिया बगानतिर आउन थालेको छु आजकल चाहिँ। पहिला खुट्टा राम्रो हुँदाखेरि त म माथि गुल्मातिर जान्थेँ, तर खुट्टा जब मेरो दुख्न थाल्यो नि घुँडा, त्यो राइट लेग राइट नि, तब भनेदेखि चाहिँ म यता आउन थालेको छु। म अलिकति सर्ट हो यो होइन, अनि मर्निङ वक गरेँ भन्ने पनि हुन्छ, अनि त्यहाँदेखि के भन्छ मर्निङ वक गरिनँ भन्ने पनि भएन होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो अलिक सर्ट पर्नाले गर्दा यता आउँछु म। तर अब उँभो जाँदा आज चाहिँ हामीले खासमा चाहिँ अस्ति मैले मिसेससँग सल्लाह पनि गरेको थिएँ, ल अब एक दिन माथि गएको बेला चाहिँ हामी गुल्मापट्टि जानुपर्छ, किनभने तलबाट गुल्मा जाँदाखेरि भन्दाखेरि यहाँबाट गुल्मा जाँदा चाहिँ अलिक सर्ट पर्छ नि त। त्यसले गर्दा त्यसो भनेर भनेका चाहिँ सल्लाह गरेको थियौँ। तर अघि बिहान उठ्दाखेरि त 6 बजिसकेको छ क्या म उठ्दाखेरि त। त्यसले गर्दाखेरि चाहिँ म मात्रै यता आएँ क्या, त्यस्तो भएर भएको छ। र जे भए पनि आजको भ्लग यसरी सुरु गरेको छु र राम्रैसँगले दिन सुरु भएको छ, तर तपाईँहरूको पनि राम्रैसँगले दिन जाओस् भन्ने कामना राख्न चाहन्छु होइन, त्यही भन्न चाहन्छु। र एउटा कुरा ख्याल राख्नु होला, जब मान्छे ओल्ड एज हुँदै जान्छ नि, तब अचानक अचानक के के कुराहरू गर्न सकिँदैन रहेछ। त्यो आफ्नै बेहोराले गर्दा त्यस्तो हुँदो रहेछ। त्यो कुरा चाहिँ याद गर्नु होला तपाईँहरूले। त्यो के भने नि, आजभन्दा अब यो घुँडा दुख्नुभन्दा एक वर्ष अगाडि म यहाँ आउँदाखेरि म सिधै मजाले यति छिटो अरूभन्दा कहाँ कहाँ छिटो काँड भएर है, यङ भाइ बहिनीभन्दा पनि छिटो काँड भएर चाहिँ गुल्मासम्म पुग्ने र गुल्माबाट फर्किने त्यसो गर्ने गर्थेँ। तर जब मैले मेरो घुँडा दुख्न थालेँ नि, त्यहाँदेखि त चट्टै भयो क्या, जानै नसकिने भयो। र यो घुँडा दुखेको पनि एक्ज्याक्ट मेरो कारण मलाई थाहा छ। त्यो के भन्दाखेरि अब अलिकति मेरो पेट लागेको थियो त्यतिखेर कि यहीँ उसमै हुँदाखेरि, यो के भन्छ यो अपार्टमेन्टमै हुँदा, र त्यतिखेर चाहिँ तमास गरेर क्या त्यो सिँढीमा एकदम के अरे लिफ्ट युज नगर्ने, सिँढी युज गर्ने, अनि अलिकति छिटो छिटो चढ्ने, छिटो छिटो ओर्लिने, त्यो गर्ने निकै तमास देखाइयो नि त। यङ भाइ बहिनीको जस्तै प्रकारले अहिले अथवा एनर्जेटिक टाइपले अथवा बडीको अर्ग्यानहरू चाहिँ अब ठिक छ जस्तै गरेर तमास गरेर चाहिँ गर्ने भयो त। त्यतिखेर चक्क भएको थियो क्या, घुँडा चिर्क दुखेको थियो सिँढीबाट ओर्लिँदै गर्दा, फेरि त्यो चढ्ने फेरि त्यो ओर्लिँदै थियो नि त, त्यतिखेर चिर्क भएको थियो। त्यो दिनदेखि चाहिँ दुखेको मेरो क्या। र तपाईँहरू जति पनि अलिकति ओल्ड एज हुँदै जानुहुँदैछ अथवा एज हुँदैछ तपाईँहरूको, तब भने तपाईँहरूले त्यस्तो झर्का लाग्ने खालको एक्सर्साइज नगर्नुहोस्। अचानक तपाईँको सबै कुराबाट बङ्गै घट्नुहुन्छ क्या त्यो फिल्डमा। जस्तो मेरो वाकिङ फिल्डमा म बङ्गै गर्ने हेर्नुहोस् त, त्यस्तो हुन्छ। र त्यो कुराहरू तपाईँहरूले याद गर्नुपर्ने रहेछ है। एभ्री एज हुँदै गएको साथीभाइ इष्टमित्रलाई म यो कुरा भन्न चाहन्छु। मलाई एक्ज्याक्ट डेट थाहा छ, जे जस्तै थाहा छ मलाई, त्यो इन्सिडेन्ट थाहा छ। सिँढीमा क्या खुर्र उकालो चढ्ने अनि खुर्र ओह्रालो झर्ने क्या भुँडी घटा गरे। र ओल्ड एज भन्ने कुरा अथवा एज हुँदै गएपछि चाहिँ त्यस्तो जरक मरक गर्ने एक्सर्साइजहरू गर्नु चाहिँ हुँदैन रहेछ र त्यसले चाहिँ बडीलाई नेगेटिभ इफेक्ट पार्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझेँ क्या मैले।
ल यो मैले जुन लेसन पाएको छु त्यो लेसन चाहिँ म साथीहरूसँग बाँडेको क्या, तपाईँहरूलाई चाहिँ त्यस्तो नहोस् भन्ने लागेर चाहिँ म त्यसो भन्न खोजेको। त्यस्तो छ है साथीभाइ। अब यता विशेष गरी अब यो वेस्टर्न साइड मजाले देखाउनु पऱ्यो तपाईँहरूलाई होइन। इस्टर्न साइड त घामले गर्दाखेरि कालो भइहाल्छ, यसरी कालो भइहाल्छ होइन। म निकै ओह्रो आइसकेको छु अहिले, म त्यस्तो बेसी हिँड्दिनँ नि, तपाईँहरूलाई थाहा छ अहिले होइन। त्यसो हुनाले गर्दाखेरि मेरो अलिकति वकिङको चाहे स्पिड अलिकति बेसी भए पनि डिस्टेन्स ज्यादा हुँदैन अथवा टाइम लेन्थ कम्ती हुन्छ, त्यसो भइरहेछ है साथी हौ। है भन्ने कुरा चाहिँ त्यो हुन्छ, त्यस्तो छ। ल अब चाहिँ आइपुग्यो आजको है मर्निङको क्लिपहरू चाहिँ यही नै समेटिन्छ है। अब चाहिँ मेरो धन्न पनि बसिरहेको छ। टक्कै अहिले कति बज्यो भन्दाखेरि चाहिँ 7:05 भएको छ। अझै सुतिरहेको रहेछ मान्छे चाहिँ, स्टिल स्लिपिङ रहेछ मान्छे चाहिँ। हेर आमामामामामामा अझै सुतिरहेको रहेछ मान्छे चाहिँ। अर्को चाहिँ के छ गति, आज इम्बु मात्रै हामीसँग सुत्यो, इक्की चाहिँ माथि नै सुतेछ आमासँग। अहिले चाहिँ यिनीहरूले यहाँनिर चाहिँ बाउन्ड्री वालको काम सुरु गरिरहेछ है। हो यसरी यस्तो प्रकारले बाउन्ड्री वाल स्टार्ट गरिरहेछ यिनीहरूले। अहिले पानी पो रहेछ यस्तो प्रकारले त्यस्तो गरिरहेछ र भित्र पनि यिनीहरूको प्लास्टरिङ गर्दैछ भन्दैछ। यो चाहिँ तिनीहरूको रेन्टेड रुम बनाउने हो। ए पस्ने बित्तिकै किचन हुँदो रहेछ यहाँ। त्यहाँदेखि सायदै यो चाहिँ 1 BHK होला कि के हो। यहाँनिर डाइनिङ गर्दा भयो, एस पनि छैन रहेछ। अच्छा वासरुम र यहाँ भयो बेडरुम। ठिक्कै रहेछ एकजनाको लागि। यहाँनिर वास बेसिन राख्ने रहेछ, कुरा बुझ्यो। त्यसो हुनाले गर्दाखेरि यहाँ एउटा एकछिन क्या बस्ने हुन्छ, चिया खाँदै एक्लै मात्रै हुने, भात खाना पिना पकाउँदै त्यो गर्दा पनि हुने हो। र पल्लोपट्टि चाहिँ 2 BHK छ, यसको नेक्स्ट एडजेसेन्टमा चाहिँ यहाँदेखि उतापट्टि त्यस्तो छ। र यो बन्यो भने चाहिँ केटाको पैसा पनि कमिँदै जान्छ।
अबदेखि डिक्कीमा बस है कि है।
हाई, म बाँस खान्छु।
त्यहाँ नब्याग्दा मेरो गाडीभित्र प्लास्टिक
म फ्याँक्दिनँ त।
एउटा चुट्टो त झर्दै थियो त तैँले, मैले I saw that अगाडि हेर्दा हेर्दै मैले देखेँ।
यो चाहिँ यो हो,
के हो त्यो?
यो मेरो पकेटको कटन हो।
गुड। अच्छा, राम्रो नेपाली बोलिस् त हौ। के पनि बोल्छ नेपाली?
किन?
मिठो बोल न हौ। अरे किन
अब कहिले भेट हुन्छ?
त्यसै
सन्डेमा।
सन्डे मात्रै भेट्नु नि कि स्याटरडे?
सोमबारमा, सोमबार।
अब
सोमबार
ना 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 ना, रविबार, रविबार, शनिबार, शनिबार, शनिबार,
स्याटरडे हामी यतै आउँछ होला, फुर्सद जाँदैन होला है।
शनिबार।
तर गाडी कुदाउने ठाउँ छैन
शनिबार। ना ना ना, यो बुधबारमा भेट्छु। बुधबार, थर्सडेमा, थर्सडेमा,
है।
हजुर।
थर्सडेमा, थर्सडे चाहिँ हाम्रो बर्थडे।
तर फ्ल्याटमा गाडी कुदाउन
ए हो त है, थर्सडे हो त। यिनीहरूको बर्थडे,
के थर्सडे को आउँछ मम्मी?
यिनीहरूको बर्थडे हो।
ए हो त, होइन हौ।
त्यहाँ मेरो झोलामा मोबाइल निकालिदेऊ त। दिदी हेर्नु हुँदैन।
What happened to the tire? लु ल भाइ,
किन खोलेको छ त्यसले?
लाउला नि।
दुईवटा त आँट्दैन नि त स्कुटी बाइकसँग।
दुईवटा आउँछ, दुईवटा आउँछ। गर्छ भन्नु पनि किन
अहिले त फ्ल्याटको नानीहरू पनि पुरा छ
के छ?
त्यहाँ, स्कुल जानेहरू।
छ त है, तिनजना लाउँदा सजिलो हो नि त।
मसिनहरूलाई चाहिँ अब थ्रीसम्म त।
चिसोमा आउनु सजिलो, घरै खाना खाएर जान्छ नि त, कमसेकम उठ्नु परेन, नभए त उठ्नु पऱ्यो नि त। सम्पत्ति आएको छ, थाले रहेछ है, थाले खालको रहेछ सम्पत्ति। 4.5 लिटर कि 5 लिटर त्यही हो। ल हेर त बेलुको
कतिको अरे? कतिको अरे? 4.5?
4 लिटरको रहेछ, कति लिटरको रहेछ भनेर हो। यो 3.9 लिटर मात्रै रहेछ नि।
ए
3.9 लिटर यत्रो हुँदो रहेछ अन्त। 3.9 लिटरको गतिलो हुँदो रहेछ त है।
होइन हौ, तपाईँले मगायो यही हो।
यही हो त, 3.9 लिटर भने हो, 4 लिटरको मगाएको यो त।
तर अब त्यस्तो सजाउ उयो चाहिँ हुँदैन कि
त्यति हाल्यो त अन्त तिमीले नफर्काइदिन्थ्यो नि म अन्त, गहिरो चाहिन्थ्यो भने
पनि आएछ
बा, गहिरो चाहिन्थ्यो कि भनेर नि।
त्यति राखिराख्नु रहेछ, तर मासु पकाउनु हुँदैन।
के साह्रो मासु पकाउनु हुँदैन अरे, मासु नपकाउने हो। र यो चाहिँ इन्डस भ्यालीको हो है। यसको चाहिँ के भन्छ यो ट्रिपल प्राई के अरे इन्डस भ्यालीको रहेछ हो।
चलाउनु हो।
र हकिन्सको अलिकति सस्तो तर भर्खर रिसेन्टली स्टार्ट गरेको रहेछ, त्यस्तो रहेछ। अन्त यसको चाहिँ यो ट्रिपल प्लाई भन्छ। कति गरौँ,
अब ढिक्क गयो।
निकै गरौँ रहेछ, गरौँ चाहिँ 3.9 लिटर त कति पनि लाग्दैन थियो, दुईले हामी ठुलो फ्यामिली हुँदा चाहिँ। अहिले चाहिँ सानो फ्यामिली भएपछि चाहिँ
एल्युमिनियमकोमा नखानु।
त्यही त। अब एल्युमिनियम चाहिँ उहिले चाहिँ एल्युमिनियम खाइयो, केही हुँदैन थियो। अहिले चाहिँ हावाको कुरा नि बेच्ने मेलो। उहिले एल्युमिनियम जम्मै बफ पनि एल्युमिनियमकै थियो।
निलमको
यो चाहिँ 2729 परेको, 2729 रुपिसको हो यसको दाम चाहिँ। तर प्रिमियम हुँदो रहेछ नि त है, राम्रो हुँदो रहेछ है।
चाहिँ अर्को स्टाइलको थियो नि त। निलमको चाहिँ अर्को थियो खालको। मैले
खै कति मिल्छ यो?
जामनगरमा कुनैमा हुँदा देखेको थिएँ।
सुँगुरको खुट्टा पकाउनु त दामी हुने रहेछ, तर नपकाउनु अरे।
अहिले
सुँगुरको खुट्टा पकाउनु दामी हुने रहेछ, तर नपकाउनु अरे।
मासु
अर्को एउटा गहिरो खालको
हेर्ने चाहिँ बन्दैन
यसमा मासुपट्टि कहिले पकाउनु? कुन बेला मान्छे पाहुना बेसी आएको बेलामा मासु पकाउनै पऱ्यो भने के गर्छ?
न। जब के अरे भन्दै थिएँ अहिले कराई।
र how to care पनि रहेछ, हेर्नुहोस् है, how to take care of this कराई। यो कराईलाई कसरी स्याहार्नुपर्छ भन्ने कुरा यहाँ रहेछ है। फर्स्ट युज गर्दा कसो गर्नुपर्ने होइन, नोट्स फर कुकिङ, कुक गर्दाखेरि कसो गर्नुपर्ने, र यो पकाइसकेपछि यसलाई कसरी उयो गर्नुपर्ने, त्यस्ता कुराहरू रहेछन्। र यसरी सम्पत्ति अर्को पनि जोडियो है साथीभाइ, यो सम्पत्ति जोडेको जोडेको छ त है। यो चाहिँ श्रीमतीको डिमान्ड थियो। लु भयो, अब साथीहरू सबैजनालाई गुड इभिनिङ छ है। तपाईँहरूको राम्रैसँगले आजको दिन बित्यो होला नि त है। मेरो दिन त यसरी बितिरहेको छ है। आजदेखि फेरि सुरु गरेँ क्या, त्यो मेरो मेमोयर चाहिँ सुरु गरेको, भनौँ संस्मरण सुरु गरेको। तपाईँहरूलाई थाहा नै छ जसले मेरो भ्लग फलो गर्नुहुँदैछ है, अ चक्लाइन अन the wall भन्ने। र यो लाई चाहिँ मैले आजदेखि चाहिँ पेज सेटिङ र पेज फर्मेटिङ सुरु गरेको छु। त्यति मात्रै नभएर दोहोऱ्याएर एकपल्ट पढ्नु पनि पऱ्यो भनेर सोचिरहेको छु है। अनि अर्को कुरा तपाईँहरूलाई थाहा पनि छ, यो मैले पहिला सेल्फ पब्लिसिङलाई दिएको थिएँ र तिहार र दसैँको बिचमा निकाल्नु पऱ्यो भनेर सोचेको थिएँ, तर त्यस्तो सुलभ भएन, राम्रो भएन। त्यसले गर्दाखेरि चाहिँ अब म आफै छाप्नु पऱ्यो भनेर सोचिरहेको छु त। र अब बा त्यो सेल्फ पब्लिसिङले यसको ISBN निकाल्यो कि भन्ने छ होइन, अ चकलाइन अन the वालमा उनीहरूले ISBN निकालिसकेको छ भने मैले पाउँदिनँ फेरि। र त्यसले गर्दा तर जे भए पनि बा निकालेको छैन कि भनेर चाहिँ मैले चाहिँ अ चकलाइन अन the wall भन्ने नै मा नै ISBN को लागि रिक्वेस्ट पठाएको छु। हेरौँ अब त्यो अलरेडी निकालेको छ भने चाहिँ मेरो डिनाइ हुन्छ, त्यसले गर्दा मैले यो शीर्षक चेन्ज गर्नुपर्छ यो किताबको भन्ने लागिरहेको छ। र त्यो किताबको शीर्षक चेन्ज हुँदाखेरि कतिवटा कुराभित्रको पनि कतिवटा चेन्ज गर्नुपर्ने हुन्छ त, त्यस्तो पनि छ। र जे भए पनि आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा आएको। र हुन चाहिँ यो बन्द अघि नै गर्नु पऱ्यो भन्ने लागिरहेको थियो त, अघि 4:30 5 बज्ने लाग्दाखेरि नै, तर त्यतिखेर नै एकजना मित्रको फोन आएछ। मित्रभन्दा अग्रज मित्र, एकदम साहित्यकार मित्र, तपाईँहरूलाई थाहा छ है कतिजनालाई चाहिँ मलाई चाहिँ प्राय प्राय साहित्यकार मित्रहरूले फोन गर्दाखेरि चाहिँ जहिले तहिले तपाईँले कथा लेख्न फेरि सुरु गर्नुपर्छ भनेर भन्नुहुन्छ त। र आज पनि उहाँले फोन गरेर मलाई फेरि कथा लेख्न सुरु गर्नुहोस् भनेर भनिरहनु भएको थियो। र मैले यो लेखिसकेर मेरो विचार पनि त्यही छ, म कथा लेख्न फेरि सुरु गर्छु, नेपाली कथाहरू लेख्न सुरु गर्छु अनि त्यो पहिला लेखेको कथाहरूलाई पनि अङ्ग्रेजीमा अनुवाद गरेर छाप्छु भन्ने कुरा लागिरहेको छ। र उहाँ को हुनुहुन्छ आज मलाई फोन गर्ने भन्नुहुन्छ भने उहाँ चाहिँ हुनुहुन्छ कालु सिंह रणपहेली भन्ने हुनुहुन्छ। कालु सिंह रणपहेली भन्ने चाहिँ यतै यहाँ कता सालबारीतिर बस्नुहुँदो रहेछ। र उहाँले कल गर्नुभएको थियो, म चाहिँ सिक्किममै छ कि भनेर गर्नुभएको रहेछ। जब म यहाँ आएको चाल पाउँदाखेरि उहाँ खुसी हुनुभयो क्या, र एक दिन जानुपर्ने छ उहाँलाई भेट्नको लागि, त्यस्तो लागिरहेछ। र जे भए पनि है आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र सधैँ भनेकै कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको आजको रात एकदम सुखमय रात होस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदमै जोस जाँगर र सकारात्मक सोचका साथ उठ्नुहोला भनेर कामना राख्दै है यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई। आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला है, त्यो चाहिँ भन्छु। अनि तपाईँहरू जो जो पनि सिनियर सिटिजन हुनुहुन्छ है, मैले अघि बिहान पनि कुरा गरेँ, सानोतिनो कुराहरूले नै उयो दिन्छ। र तपाईँहरू प्रायः कतिजना सिनियर सिटिजन भइसकेपछि जिम गर्ने चाहिँ कोसिस नगर्नुहोस्, त्यसले उल्टा प्रभाव पार्ने गर्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। अनि जाडो आएको छ है, त्यो जाडोबाट अलिकति जोगिनुहोस्, चिसो तातो याद गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई पनि आग्रह गर्दै बाई बाई, हवस्, गुड इभिनिङ, गुड इभिनिङ होइन गुड नाइट। ल त म पनि राख्नु पऱ्यो होला हौ, अब कसो कसो खाना खाने बेला भइसक्यो नि हौ मेरो त। के भयो फेरि?